अनि नमस्कार, म अर्को कुरा यति जानिनँ। अनि मलाई बिहे गर्दाखेरि चाहिँ मेरो ससुरा हुनुहुन्न थियो, मैले थाहा पाइनँ होइन। अनि मलाई बिहे गर्दाखेरि म 12 10 के अरे 11 पुगेर 12 लागेको थियो होला। मेरो आमा 40-41 वर्षको हुनुहुन्थ्यो त्यति बेला मलाई बिहे गर्दाखेरि। तर आमालाई जहिले त्यतिकै दुःख थियो, दुःख थियो। मलाई सबैले भन्थे डम्फुको ठाउँको केटी बिहे गरेर ल्याए टाउनको, यो ठाउँमा घर गरेर खाँदिनँ यसले भन्थे। अनि सबैले मलाई गाउँलेहरूले चाहिँ हेलाहेल गर्नु खोज्थे। आमा एउटाले चाहिँ मलाई धेरै राम्रो गर्नुहुन्थ्यो। मेरो बालखा बुहारी, सानो बुहारी मलाई सहारा दिने बुहारी हो भन्नुहुन्थ्यो। मलाई धेरै राम्रो गर्नुहुन्थ्यो आमाले। अनि आमाको दुःख कष्टहरू देखेर पनि मैले कहिल्यै घमण्डी गरिनँ। आमालाई यस्तो दुःख छ, म आमालाई रुवाउँदिनँ भन्थेँ होइन। म त्यसै भन्थेँ कान्छीहरूलाई। म सानो भए पनि मेरो दिमाग र बुद्धि चाहिँ मलाई धेरै नै आउँथ्यो त्यति बेला। तर अहिले चाहिँ बुद्धि पनि हराइसक्यो होइन। अनि म त्यो सबै कुरो हराइसक्यो।
अब जहाँ चोक पऱ्यो त्यहीँ रोग लाग्यो।
मैले एक दिन दुःख पनि दिए जस्तो पनि लाग्दैन। अब आमाले दुःख धेरै खट्नुभयो। त्यत्रो सार्की टाउन जस्तो ठाउँको खेतमा छोरा मान्छेले बोक्ने ढुङ्गा यत्रो यत्रो ढुङ्गा बोकेर खेतको गाह्रो लगाएर नाना प्रकार गरेर यी छोराछोरी सबै सिधा छोराछोरी बाठो भनेर अलिक टन्कालो भन्ने कान्छा र कान्छी मात्रै थियो। अब यस्तो सिधा छोराछोरीलाई हुर्काई बढाइ गरेर बेदान गरेर मेरो छोरा बुहारी भएपछि मलाई सुख शान्तिको दिन आउँछ भनेर उसले पनि एउटा आशले बसेको थिइन्। तर उनले जसो गरेर बसेर दुःख कष्ट भोग्नु भयो, त्यस्तै नै आमालाई भयो पुग्यो पनि होइन।
ओइ ओइ के भयो? ला केटाहरूले के गर्छ? बिचरा खोइ।
आमाहरूलाई गाउँमा आमाहरूलाई नराम्रो बोल्ने, आमालाई नराम्रो भन्ने मान्छेहरू, उनीहरू धनी धेरै गरी खाने मान्छेहरूले आमालाई कति रुवाएर कस्तो कस्तो कुराहरू बोलेर हिँड्नेहरूको चाहिँ अहिले हालत भिन्दै छ। अगाडि दुःख पाउने हाम्रो आमाको अब हालत सुखै छ होइन। आमालाई अब सबै कुरोमा नाता नातिनी छोराछोरी नात पलात अहिले ज्वाइँहरूले सबैको प्यारो आमा हुनुहुन्छ।
ए मलाई।
अहिले आमा यस्तो प्यारो हुनुहुन्छ, सबैको प्यारो छ आमाको। सबैले दिएको आशिष अनुसारको राम्रै नै भइरहेको छ। अब बालखादेखि नै दुःख कष्ट चाहिँ मैले पनि आमा सँगसँगै नै दुःख भोगेँ, खटेँ। अब आमा सँगसँगै भन्दा चाहिँ अब अगाडिदेखि त मैले जानिनँ, त्यो घरमा परेदेखिको चाहिँ त्यस्तै नै दुःख सुख खटेर आमा सासू बुहारी मिलेर हामीले यी छोराछोरी हुर्कायो बढायो, देवरको बिहे गर्यो, बहिनीहरूको बिहे गर्यो, सबैजनाको बिहे गर्यो। अहिले पछाडि अब आफू आफै त्यसै गरी खाने भयो। त्यतिकै हामी पनि यता आयो। अहिले आमालाई धेरै राम्रो छ, धेरै सुख छ आमालाई। सबैले अहिले पनि आशीर्वाद दिनुहोस्, मेरो आमाको लामो आयु होस्, 100 वर्ष नागोस्, आमा चिरञ्जीवी भएर बस्नु परोस्, छोराछोरी नाता नातिनीको सबैको प्यारो हुन्। मेरो आमालाई सबैले प्यारै गरिराख्नु अहिलेसम्म। ल सबैलाई जय मसीह, नमस्कार। मैले भन्ने कुरा यति नै हो, जानेको कुरा त्यति नै हो।
हामीहरूले अब देख्दैखेरि पनि कति सङ्घर्ष गरेर हजुरआमाले यत्रो छोराछोरी नाति नातिनाहरूलाई हुर्काउनु भयो भन्ने कुरा हुन्छ है।
ए
अनि जे होस् हामी खुसी छौँ हाम्रो हजुरआमालाई देखेर। हामी अहिले हामी हजुरआमाको नाति नातिना भनेर एउटा शानसँग हिँड्न सकेका छौँ। आफ्नो परिचय अर्कालाई दिनुपर्दा पनि हजुरआमाको परिचय फर्स्ट हामीले मान्छेहरूको अगाडि राख्यौँ भने एउटा गौरव महसुस हुन्छ हामीलाई होइन। कसको छोरी कसको नातिनी भन्दाखेरि हामी हजुरआमाको नातिनी हो भन्दा हामीलाई एकदमै सान महसुस हुन्छ, किनभने हजुरआमाले त्यो क्रेडिट हामीलाई दिनुभएको छ फल्नाको होइन। 27-28 वर्षको उमेरमा विधवा भएर अनि यत्रो 6-7 जना छोराछोरी हुर्काउन हामीले प्राय त्यस्तो मान्छे पाउँदैनौँ। तर हाम्रो हजुरआमाले चाहिँ त्यो उमेरमा आफ्नो 30 वर्षको उमेरमा, अहिले म कति 36-37 वर्षको उमेर भएँ, अझै त मलाई कति कुराहरूको इच्छा लाग्छ, कति कुराहरूको मनमा हुन्छ होइन, मैले यो गर्न पाइनँ, त्यो गर्न पाइनँ। सानो मलाई कति पिरो छ भने हजुरआमा त त्यतिखेर बिहे गरेर पनि सबै श्रीमानले पनि श्रीमानको छोराछोरीको सबै कर्तव्य निभाएर हजुरआमाले है, अनि यत्रो छोराछोरी जवान नाति नातिना पलातीहरू अहिले बनाउनु भएको छ। अनि एउटा कुरा चाहिँ म हजुरआमाले त्यो ढुङ्गा बोकेर त्यो चिसाङ खोलामा मरुन्जेली डोकोमा ढुङ्गा बोकेर त्यो कुटेको म कहिले जिन्दगीभरि बिर्सिँदिनँ। आफूले नखाएर घरभित्र हामीलाई भात काटेर दिनुहुन्थ्यो घरभरि छोराछोरी। झन् हाम्रो कान्छी काकी मर्दा त्यो दोडा नानीहरू चुलाको छेउमा आगो बालेर है कसरी हुर्काउनु भयो, कसरी त्यो नानीहरूलाई आमा बिनाको नानीलाई 3 महिनासम्म दुईटा दुईटा नानी होइन, अनि दुध पनि थिएन, तर चम्चीले दुध खुवाएर पनि बचाउन सक्ने हाम्रो हजुरआमा भन्दा महान त अरू को हुन सक्छ र होइन। हामी यस्तो महान हजुरआमाको नाति नातिना भएर जन्मिन पायौँ अनि हजुरआमाको काखमा आजसम्म रमाउन पाएको छौँ। सधैँ आएर हामी हजुरआमालाई धन्यवाद दिन सक्दैनौँ, तर आज यो मौका हामीलाई दियो मेरो हजुरआमालाई। अनि अझै परमेश्वरले होइन मेरो हजुरआमाको चाहिँ आयु लामो लामो थपिदिनु भएको होस्। अझै पनि जति दुःख पहिले भोग्नुभयो त्यसको फल हजुरआमाले खानुपर्छ होइन, किनभने मान्छेको जिन्दगीमा सधैँ दुःख मात्रै होइन नि त, अन्धकार मात्रै होइन, उज्यालो पनि आउनुपर्छ। किनभने यो त राखिएको छ उज्यालो। अहिले हजुरआमाले त्यो प्रकाशहरूलाई देखिरहनु भएको छ। घरभरि नाति नातिना छन्, छोराछोरीहरू छ, बेला बेला हामी आउनुपर्छ, हाम्रो हजुरआमालाई यस्तो कुराहरूको उत्साह दिनुपर्छ। अनि हजुरआमा भन्दा महान चाहिँ हाम्रो लागि कोही छैन। मेरो हजुरआमालाई अझै लामो आयु थपियोस्, हेल्दी लाइफ होस् होइन। हामी अनि अझै हामी स्वास्थ्यको लागि पनि हजुरआमाको लागि आज यहाँ भेला भएर प्रार्थना गर्नेछौँ। अनि हाम्रो हजुरआमाको लागि लभ you हजुरआमा, अनि ह्याप्पी बर्थडे सबैलाई। नमस्ते।
Thank you.
जय मसीह।
यो समय दिनुभएको लागि हाम्रो दुर्गालाई सबैजनालाई मेरो हृदयबाट म नमस्कार भन्छु। र विशेष गरेर आज यो बर्थडेको माहौल जुन चाहिँ हाम्रो हजुरआमालाई देखिरहनु भएको छ यहाँनिर 86 यानि कि 86 वर्षको उमेरमा आज हाम्रो हजुरआमा हाम्रो माझमा हुनुहुन्छ र हामीलाई त्यो खुसीको एउटा सीमा नै छैन कि आज यति वृद्ध हुँदासम्म पनि हामी नाता नातिना, छोराछोरी अनि धेरै परिवार भेला भएर यसरी हजुरआमाको छेउमा आएर हामीले बोल्न हामी लायकको पनि छैनौँ, तर पनि हामी आज हजुरआमालाई आशिष दिनको लागि, हजुरआमालाई आशिष बोल्नको लागि, उहाँको जन्म उत्सव मनाउनको लागि आज हामी भेला भएका छौँ र धेरै खुसीको माहौल छ यहाँनिर। म धेरै पहिलाको कुराहरू जान्दिनँ, म एउटा ज्वाइँ भएको कारणले गर्दाखेरि र मैले जब शिविरमा हुँदाखेरि 2000 आज यानि कि आज 26 वर्ष अगाडि हामीले जब जानुका हाम्रो विवाह हुँदाखेरि त्यहाँदेखि यताको कुराहरू म भेटको जान्दछु। र हजुरआमाले आफ्नो जीवनमा धेरै दुःखहरू भुटानदेखि हाम्रो आमा बुबाहरूले कति चाहिँ दुःख गर्नुभयो होला भुटानमा। आज जन्मेको नानीहरूलाई थाहा हुन सक्दैन, आज बढेको नानीहरूलाई थाहा हुन सक्दैन, तर आज हाम्रो हजुरआमाले त्यो ठाउँमा भुटानमा यति धेरै दुःख गर्नुभयो, शिविरमा आएर यति धेरै दुःख गर्नुभयो, अनि तर पनि हामीलाई कहिले पनि छोड्नु भएन। आफ्नो सन्तानलाई, आफ्नो नानीहरूलाई कहिले पनि दुःख हुन दिनु भएन अनि कहिले पनि आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई चाहिँ दुःखमा पारेर आफू चाहिँ एकदम सुखमा हुर्किन बस्न चाहनु भएन, ताकि आफूले जस्तो सुकै दुःख भोगेर पनि आफ्नो छोराछोरीलाई चाहिँ एकदमै एकदमै सुख शैलमा हुर्काएर आज यो समयसम्म, आजको दिनसम्म, आजको समयसम्म छोराछोरी हुर्काएर आज छोराको छोरी, नाता नातिना, नातिनीको पनि नाता नातिना कि धेरै आज यहाँनिर लगभग पनि 50-60 जना आज हजुरआमाको गुणबाट निक्लेको आज छोराछोरीहरू, नाता नातिनीहरू भेला भएका छौँ र योभन्दा ठुलो खुसीको कुरा केही पनि छैन। हामीलाई धेरैभन्दा धेरै खुसी लागेको छ। बाइबलले पनि भन्दछ, हाम्रो पुस्तकले पनि भन्दछ कि जन्म दिने आमाहरू, वृद्ध भएका आमा बुबाहरू चाहिँ हाम्रो शिरको मुकुट हो भन्दछ। तर आज हामीले शिरको मुकुट चाहिँ आज हामीले शिरमा लगाउनुपर्छ, पैतालामा कहिले पनि राख्नु हुँदैन। त्यसरी नै आज हाम्रो जन्मेको मसिनो मसिनो नानीहरूले चाहिँ आज हजुरआमालाई चाहिँ आज बोलेर इज्जत दिनुपर्छ। हाम्रो संस्कारहरू हामीले गर्ने कुराहरूमा हजुरआमालाई कहिले पनि चोट पुर्याउनु हुँदैन। हामीले उहाँलाई जहिले पनि मान्यता मान गर्नुपर्छ, किनकि उहाँभन्दा वृद्ध र उहाँभन्दा महान कोही पनि हुन सक्दैन। त्यसै कारणले आज हामी भेला भएको छौँ। हजुरआमाको यो 86 वर्षको उमेर मात्र होइन, 100, 110, एकदम जहाँसम्म परमेश्वरले जहाँसम्म लान सक्नुहुन्छ हजुरआमालाई, त्यहाँसम्मको आयु चाहिँ यसरी नै खुसी भएर, यसरी नै सुख शान्तिमा रहेर, यसरी नै नाता नातिना छोराछोरीको साथमा रहेर, यसरी नै भेला भएर हँसिलो मुहारहरू हामीले देख्न पाऊँ। धेरै धेरै उमेरसम्म हजुरआमालाई हामीले देख्न पाऊँ। यो नै मेरो एउटा आजको लागि म हजुरआमालाई आशिष बोल्दछु। हजुरआमाका उमेर चाहिँ 86 वर्षको मात्रै होइन, 100 वर्षको मात्रै होइन, ताकि हाम्रो उमेर 50-60 पुग्दा पनि हजुरआमालाई हामीले यसरी नै यस्तै उमेरमा देख्न पाऊँ भन्ने म एकदमै मेरो हृदयबाट आज आशिष बोल्न चाहन्छु। र हामी सबैले हाम्रो बुबा आमालाई यसरी नै माया गर्नुपर्छ। हामी सबैले यसरी वृद्ध भएका आमा बुबालाई चाहिँ आफ्नो शिरको मुकुट हो भनेर हामीले सबैले सम्झाउनुपर्छ। आज बर्थडेमा मात्रै हजुरआमालाई हामीले यसरी भन्ने होइन, बर्थडेमा मात्रै यसरी हजुरआमालाई आशिष बोल्ने होइन, तर हाम्रो हजुरआमाको जसरी हामीले आशिष लिन्छौँ त्यसरी नै हजुरआमाहरूको आयुको लागि हामीले आशिष बोल्न अति जरुरी छ। हुन्छ, म यो मेरो भनाइलाई म यहीँनिर राख्दछु र गल्ती भयो भने हजुरले मलाई माफ दिनुहोला। सबैलाई जय मसीह। हजुरआमालाई उत्तरोत्तर प्रगतिको लागि, आजको जन्मदिनको लागि फेरि पनि म बर्थडे विस गर्दछु।
धन्यवाद।
अब हालेलुया भन्नु चाहिँ पो लाग्छ नि त, हालेलुया भन्नु पनि पर्छ। हुन्छ है, सबैजनालाई नमस्कार, जय मसीह। हुन्छ है, यो नमस्कार त भन्नु, जय मसीह भन्नु, नमस्कार। हुन्छ है, नमस्कार जय मसीह भन्नको लागि पैसा लाग्दैन। हामीले एकले अर्कालाई आदर गर्दाखेरि हामीले आदर सम्मान पनि गर्न सिक्नुपर्छ है। हुन्छ, अनि एकछिन हामी हल्ला गर्ने छैनौँ, अनि किनभने आज हामी सबैलाई थाहा छ, आज हाम्रो हजुरआमाको बर्थडे, हाम्रो हजुरआमा यहाँ बर्थडे क्विन। आज हाम्रो फ्यामिलीको है, आज हाम्रो सङ्खरे परिवारको चाहिँ उहाँ चाहिँ एउटा मूल के रुख हुनुहुन्छ। अनि हाम्रो हजुरआमा चाहिँ आज रुख हुनुहुन्छ। अनि हाम्रो हजुरआमाको चाहिँ चारवटा हाँगाहरू छन् है, अनि चारजना छोराछोरीहरू छन्। अनि छोराछोरीहरूबाट पनि अझै हामी कतिजना यहाँ, मैले 14जना, हामी नाता नातिनाहरू 14जना रहेछौँ। अनि 14जनादेखि पनि अनि हाम्रो पलाता पलातिनीहरू चाहिँ 22जनाहरू रहेछन् है। अनि यति धेरै हाम्रो हजुरआमा चाहिँ आशिषित हजुरआमा हुनुहुन्छ। अनि विशेष गरी हाम्रो हजुरआमालाई धन्यवाद, किनभने आज हाम्रो हजुरआमा चाहिँ धेरै एउटा स्ट्रङ वुमेन भएको कारणले गर्दा चाहिँ यो परिवार यति दह्रो परिवार छ कि आज हाम्रो हजुरआमा चाहिँ ल्याङफ्याङे हुनु हो भने चाहिँ आज हाम्रो परिवार, सङ्खरे परिवार चाहिँ आज यस्तो हुने थिएन। आज हाम्रो हजुरआमा दह्रो भएको कारणले गर्दा चाहिँ आज हाम्रो सङ्खरे परिवार चाहिँ यति धेरै एउटा मजबुत, एउटा दरिलो परिवार छ कि आज कुनै पनि कुराले चाहिँ हाम्रो परिवारलाई के गर्न हल्लाउन सक्दैन, जुनसुकै कुराले पनि। अनि विशेष गरी हाम्रो हजुरआमा धन्यवाद, किनभने आज हजुरआमाको कारणले गर्दा आज हाम्रो हजुरआमाको छोराछोरी है, आज नाता नातिना, पलाता पलातिनी सबैजना चाहिँ आज यो ठाउँमा छौँ। आज हाम्रो हजुरआमा दह्रो नहुनु भने हामी सायद कस्तो हुन्थ्यो होला हामीलाई पनि थाहा छैन। तर पनि आज हाम्रो हजुरआमाहरूले चाहिँ आज आफ्नो छोराछोरीको भविष्य सोचेको कारणले गर्दा चाहिँ आज उहाँहरूले हो आज आफ्नो छोराछोरी स्याहार्दाखेरि कति दुःख, कति कष्ट, कतिको भनाइ ठोकाइहरू सहनुभयो होला। तर त्यो दिनमा जति कुरा सहे पनि अहिले आज सबैजनाले मान्नुहुन्छ, सम्मान गर्नुहुन्छ, सबैजनाले आदर गर्नुहुन्छ। किनभने त्यो दुःखको समयमा चाहिँ आज हाम्रो हजुरआमा स्थिरता भएको कारणले गरेर चाहिँ आज सबैजनाले कति धेरै आदर गर्नुहुन्छ। अनि जब जब मेरो हजुरआमालाई देख्छु, मलाई यति धेरै खुसी लाग्छ। अनि म चाहिँ मेरो हजुरआमालाई यति धेरै प्रेम गर्छु है, आज भन्न पनि सक्दिनँ, किनभने मेरो आमादेखि मेरो बाउले भन्दा नि धेर प्रेम गरेर आज मलाई माया गरेर आज यो ठाउँसम्म हामी आइपुगेका छौँ। अनि मेरो मुखले मात्रै होइन, म व्यवहारले पनि मेरो हजुरआमालाई म उतारेर म देखाउँछु, किनभने आज हाम्रो कुनैको योजना, कुनैको प्लान थिएन यो बर्थडे गर्ने, यो सेलिब्रेसन गर्ने भनेर कसैको सोच पनि थिएन। किनभने मैले भन्दै थिएँ, मैले कल गरेको थिएँ, अनि मैले कान्छी माइजूलाई बोल्दै गर्दा हजुरआमाले 2 दिन छ मेरो बर्थडे आउनु भन्दाखेरि, ल ठिकै छ म आउँछु, हामी बर्थडे गर्नेछौँ, हामी केक काट्नेछौँ, हामी परिवार बसेर भनेर आज हाम्रो हजुरआमाको खुसीको सामेलमा चाहिँ आज तपाईँ अनि म चाहिँ भएको छौँ। हेर्नु त, आज यति धेरै हाम्रो परिवार चाहिँ एउटा एकता छ, एउटा युनिटी छ। यस्तो गरौँ उस्तो गरौँ भन्दा हेर्नु, हामी टाढा नजिकबाट जतिजना छौँ, हामी आज यहाँ आएका छौँ। आज यो देखेर हाम्रो हजुरआमा नि यति धेरै खुसी हुनुहुन्छ। आज म पनि है, आज 6 घन्टाको बाटोमा आज 14 घन्टामा म पनि आइपुगेँ, किनभने हजुरआमालाई यति धेरै प्रेम गर्छु, कसै सुत्नु भएको थिएन आज। तर पनि आज हामी सबैलाई थाहा छ आज हाम्रो प्रेम दिवस भ्यालेन्टाइन डे हो भनेर। तर पनि मैले के भन्दै थिएँ भने आज भ्यालेन्टाइन डे हामी कतिजना कपलहरू बसेर गर्नु है, आज खालि मेरो हस्बेन्ड वाइफ हस्बेन्ड वाइफ भन्छौँ, तर मेरो ठुलालाई मैले भन्दै थिएँ आज हस्बेन्ड वाइफ होइन, हाम्रो हजुरआमाको र मेरो आमाको को छ, आज हामी फ्यामिली डे बसेर, आज फ्यामिली सबै बसेर चाहिँ हामी भ्यालेन्टाइन डे सेलिब्रेसन गर्नुपर्छ भनेर चाहिँ आज हामी कोही पनि बिजी नभइकन है आज हाम्रो हजुरआमालाई खुसी गर्नको लागि आज हाम्रो एउटा प्रेमलाई साटो एकअर्कामा साथ गर्नको लागि चाहिँ हामी यहाँ आएका छौँ। विशेष गरी तपाईँहरू सबैलाई धन्यवाद। अनि हाम्रो हजुरआमाको निम्ति हामी यसरी नै आशिष बोल्नेछौँ। हाम्रो हजुरआमाको जीवनमा उन्नति प्रगति यसरी नै सधैँभरि है आज जहिले पनि हाँसेर जिउन सकुन्, यसरी अर्कालाई जहिले पनि मद्दत गरेर सबै कुरामा फली फुली वृद्धि हुँदै जाओस्। अनि हाम्रो हजुरआमाको लामो आयुहरू हुन सकेको होस्। अनि यो केकको चाहिँ अब यहाँ भन्नु नि पर्छ हुन्छ। अनि यो केकले चाहिँ यहाँ के देखाउँछ भने नि, केकले चाहिँ के गर्छ, मिठास दिन्छ नि त। आज केक एउटा किसिमले मात्र बनेको छैन, केकमा चाहिँ हरेक कुरा यहाँ मिसाएर चाहिँ यो केक बनिएको छ। अन्डादेखि लिएर यो सोडा सबै कुरा, दुधदेखि पानीदेखि सबै कुरा मिसेर चाहिँ यो के अरे केक बनाइएको छ। आज केकले जसरी हामीलाई मिठास दिन्छ नि, त्यसरी नै हाम्रो हजुरआमाको जीवनबाट चाहिँ आज त्यो मिठासहरू चाहिँ हामी प्रत्येकमा आउन सकेको होस्। अनि जसरी यो अन्डाले यो ज्योति दिन्छ, त्यसरी नै हाम्रो हजुरआमाको जीवनबाट चाहिँ त्यो ज्योतिहरूलाई चाहिँ आज चम्काउन सकेको होस्। जब जब आज मानिसहरूले हाम्रो हजुरआमालाई देख्छन्, त्यस्तो किसिमको ज्योति यति त्यो भगवान्को प्रेमहरू चाहिँ हाम्रो हजुरआमाको अनुहारमा जीवनमा देख्न सकेको होस् भनेर हाम्रो हजुरआमालाई ह्याप्पी बर्थडे भनेर हामी आजको केक काट्नेछौँ। हजुरआमा खुसी?
खुसी, म एकदम एकदम खुसी छु, खुसी। मेरा परिवार अब भयो।
तिमी बोल न एकछिन।
अब
सबैजना आइदिनु भयो, धन्यवाद।
अनि अब म भनिरहेको छु त नानी, अब जे भए पनि मेरा नाति नातिना ज्वाइँ पलाती नातिनी बुहारीहरू सबै आइदिए मेरा लागि। कहाँदेखि दुःख कष्ट भोगेर नातिनी पनि आइदिइस्। म यसैमा खुसी छु त। मेरा परिवार भेला भएर मलाई आशीर्वाद देऊ भने मलाई यति नै हो चाहिएको। मलाई राम्ररी सबैले आशीर्वाद दियो। म अभागी थिएँ, तर अभागी पनि अहिले चाहिँ म भाग्यमानी भएँ। अगाडि म अभागी थिएँ, अहिले म भाग्यमानी भइरहेको छु। मेरा नाति नातिना पलाती पलाती 27जना भएका छन् पलाती मेरा।
बेसी भने यो अहिले पड्काउने होइन ल भाइ, लु 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. May God bless you, may God bless you, may
सासै
के भयो? को देखिन
मामा आउनु,
के यो गर्ने हो? ल ल जा।
आज बर्थडे
हजुरआमा चुरोट छोड्नु भयो अरे भनेको सुन्दैछु यहाँ।
छोडेको।
छोडेको?
छोडेको।
डाक्टरसँग त बाजी बाजी 5वटा खान्छु भन्ने हजुरआमाले चुरोट छोड्नुहुन्छ आज?
खाना हो खोक्लाका म।
यो यहीँ राख नि, एउटा काटेर राखेर।
Happy birthday.
होइन कि यसरी यो
ल हरि
मलाई त अलिकति हातले,
भद्री उता गयो, अघि आयो अरे गएको वासिङटन हो कि कहाँ, प्लेन टिकट। खै को को ए बिस्तारै स्लो।
राख न, आजको दिन त राख्ने हो चुप लाएर। अहिले म
ल
यति दिनुपर्छ भाइ।
ल खै हरि। ए
अलिकति म त हातले अलिकति।
हरि उ त्यो मेरो दे।
लामाको पैसा राख्ने ब्याग ल्याइदिनु पर्यो।
ए दिएको छ। ए ए
मलाई नि यही भइदियो नि।
ल
यहाँ पर्दैन।
हजुरआमा सबै कलेक्सन गरेर चाहिँ कान्छा ज्वाइँलाई है भरे।
ल ल
कान्छा ज्वाइँलाई ल ल।
कान्छा ज्वाइँलाई सबै
आजदेखि 86 वर्ष पुगेको उपलक्ष्यमा खै चम्ची। र आज नातिनीले मिठो खालको केक ल्याएको छ।
अलिकति
फोटो
हातले खान्छु, हातले।
ल
म जुठो, यो जुठो छैन, मैले हातले खाएको, हातले खाएको जुठो छैन।
ल ए त्यहाँ पेपर आएको छ, त्यहाँ पेपर गएको छ है, त्यहाँ मुनि मुनि पेपर।
दिदी केमा हालिदिनु या केकमा हालिदिनु?
खै कहाँ हो?
ल ह्याप्पी बर्थडे आमा।
यहाँ रहेछ, यहाँ हालिदिएको छु है।
कहाँ हल्लिएको हल्लिएको गरेर। ल
गिफ्ट यहाँ राख।
यो अहिले
के चाहिँ
ल
भयो भयो,
ल।
अलिकति खान्छु।
अब यहाँ भनेको 25 देखि 500 सम्म छ। कहिलेसम्म चलाएर सक्छु यो सक्नु। कहाँ हाल्ने भनेको? ह्याप्पी बर्थडे 25 देखि लगेर 500 सम्म छ। कति?
अब भाइ
भरे यो ब्याग चाहिँ मलाई नातिनीले अर्कै दिन्छ होला, मैले चाहिँ
ल
यहाँ
यहाँबाट यो यहाँ ल।
ल
यहाँ मेरो त घरको बाटो
हजुरआमा
आमा
केक मिठो रहेछ।
ह्याप्पी बर्थडे हजुरआमा, प्यारी हजुरआमा।
ल सबैजनाले हजुरआमालाई ल बर्थडे विस, बर्थडे विस।
हजुरआमा, परमेश्वरले हजुरआमालाई लामो आयु दिउन्। यहाँनिर तातो तातो मोजाहरू लगाउनु, लुगाहरू लगाउनु सक्नु ल। यो पिङ्क कलरको।
अब मैले त गिफ्ट पनि अघि दिएको, के दिनु? हजुरआमा तिम्रो पैसा यहाँ पनि छ ल, यहाँ पनि छ, लगाइहाल त्यता।
यहाँ छ होइन।
आएको
ल
आज
अब मेरो केही नभए पनि यसो केक त खुवाउनु पऱ्यो त हौ।
हजुरआमा, म नाति नआए पनि नातिनी बुहारी आएको छु, तिम्रो आयु लामो होस्।
आज हामीले
भाउजूको
माता
भगवान्ले साथ दिउन्।
को ह्याप्पी बर्थडे गरिदिनाले सबैजना खुसी छौँ।
के ल्याउनु पर्छ मलाई दिएकै छ।
आफूले त जन्म दिने बाबालाई पनि देख्न पाइनँ, दुःख लाग्दो कुरो यही छ।
म लाउँछु नि, किन लाउँदिनँ त
बाबा बित्दाखेरि म गर्भमै थिएँ, गर्भमै भएको कारणले गर्दाखेरि बाबाको माया मैले नपाएको कारणले गर्दाखेरि आज बाबाप्रति सम्झना त छ।
म?
बाबा बिनाको छोराछोरी भए तापनि आमाले कुनै दिन हामीलाई दुःखमा पार्नु भएन।
आमा मेरो आमा राम्रो, कहिले बिमारी नहुनु, एकदम धेरै राम्रो आयु होस्।
कुनै दिन कहीँ गएर यति खाऊ भनेर पनि ल्याएर खाऊ पनि भन्ने शब्द गर्नुभएको छैन।
यो स्ट्यान्डमा सबै राख्नु।
खुसी लाग्छ। आज आमा मेरो साथमा हुनुहुन्छ,
अब मुक्ति मजाले जाऊ।
कतितिर जल्दी हो।
दाई हुनुहुन्छ मालदाई, ठुल्दाई डेटनमा छन्। डेटनमा हुँदा पनि दाई आइरहनुहुन्छ, 1 घन्टाको बाटो हो। र खुसी लाग्छ आज आमाको यो ह्याप्पी बर्थडे गरिदिन पाउँदाखेरि सबैजना भएर बर्थडे गर्न पाइयो।
चम्ची ल्याइदिए चम्ची।
जे होस्, आफ्नो हुन त अब आफ्नो माता आमालाई, आमा गुमाउनेहरूलाई पीडा कति होला, तर अब हामीहरू त आमा साथमा हुनुहुन्छ।
भयो दिदीले
आमाको माया पनि बाबाको माया पनि उहाँले दिइरहनु भएको छ। उहाँसँग अझै हामी दुःख, डर, त्रास हामीले बोक्नै पर्छ। हामी यो उमेर 60, 55, 60 वर्षको उमेरको भइयो र भने हामीले
खै सबै ज्वाइँहरूले त मलाई त
आमाको डर बोक्नै पर्छ।
आज ज्वाइँहरूले दक्षिणा दिने दिन चाहिँ आजै परेछ, अरू दिन त हो।
दाइ पुग्नुभयो, 65, 66 वर्ष पुग्नुभयो। म कान्छो भाइ, म अहिले 56 वर्षको भइसकेँ। मालदाई छन्, मालदाई 60, लगभग 60 पुग्नुभयो। र हामी हाम्रो आमाको आज ह्याप्पी बर्थडे गर्न पाउँदा खुसी छौँ नि दाजु, होइन?
ह्याप्पी बर्थडे हजुरआमा।
बाउ त अब जन्मै देख्न पाइनँ मैले। दाइले 10 वर्षको उमेरमा बाबा गुमाउनु भएको र हामीले अब त्यति बेला आमा भनेको 28 वर्षको उमेरमै हुनुहुन्थ्यो बाबा बित्दा।
अब आएर
आमाले सुख दुःख गरेर अहिले 86 वर्ष पुग्नुभयो। कसरी हुर्काइ बढाइ गर्नुभयो होला, हामीलाई
दिदी
यो दिदीको हो, मात्रै भएको।
दुःख लाग्छ, हामीलाई थाहा छैन।
तँलाई सबैको दुःख खुवाउँछु क्या हो।
राम्रो नराम्रो गरी हामीले जानी नजानी पनि हामीले काम गर्न कतै भुलचुक
लु हजुरआलाई कति मिठो केक रहेछ।
लु सबै बाँड लैजाऊ केक काटेर
गऱ्यौँ होला र आमाले कुनै दिन गाली गलज नगरिकन, कुटपिट नगरिकन यो उमेर बनाएर चाहिँ अहिले आमा साथमा आमाको बर्थडे गर्न पाउँदा खुसी लागेको छ।
मेरा
धन्यवाद दाइ सबैजनालाई। यता दिदी, दिदी आइदिनु,
एउटा केक खुवाइदिनु
दिदी यहाँ आइदिनु।
खै हजुरआमा, अब गिफ्ट तिमीलाई अघि दिएको के दिनु?
र आज हामी यति
खोइ
गिफ्ट
आमाको सन्तान
हजुर
यता मालदाई हुनुहुन्छ। मालदाई दाई अलिक
फोटो पनि खिच्दैन आन्टी, यता खिच्दै त फोटो हुन्छ।
उसलाई चित्त बुझ्दैन यस्तो भिडियो बनाउँदाखेरि।
दिने
र हामी तिनजना चाहिँ उहाँ आमाको गुणको खुन हो।
पर्दैन हो,
हामी कुनै दिन तलमाथि दाजुभाइ दिदीबहिनी नगरिकन यो उमेर भइयो। अब धन्यवाद दाजु दिदीहरूलाई, आज खुसी लाग्यो सबैजना आमाको 86 वर्षको बर्थडेमा भेला
ल ह्याप्पी बर्थडे आमा। मलाई पनि केक खुवाइदिनु आँट्नु त।
अब खुवाउनु पऱ्यो नि त।
भएर मनोरञ्जन गर्न पाइयो, खुसी लाग्यो। धन्यवाद।
साना मानि खुवाएको ठुलो
यही भन्दै आजको बर्थडेको उपलक्ष्यमा यो भिडियो मेरो युट्युबमा आउँदैछ, हरि विश्व छ, त्यहाँ गएर मेरो भिडियोमा हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
भयो।
के कस्तो भयो मेरो यो भिडियो, जहीँ कहीँबाट जो मेरा साथीभाइ इष्टमित्रले हेरिरहनु भएको छ भने पनि देश विदेश, भुटान, नेपाल, अमेरिका आफ्ना मान्छेले हेर्नुभएको छ भने पनि हेरिदिनु हुन्छ होला भन्ने विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ समाप्त गरेँ। धन्यवाद।